प्रभु येशूको नाममा सबैलाई जय मसीह। र यहाँहरू सन्चै आरामै हुनुहुन्छ भन्ने म आशा विश्वास गर्दछु। र परमेश्वरलाई विशेष गरी म धन्यवाद चढाउँछु, किनकि उहाँले यो दिन अवसर दिनुभएको लागि र यो समय अवसर मलाई प्रदान गर्नुभएको लागि विशेष गरी धन्यवाद चढाउँछु। र यहाँहरूलाई म स्वागत गर्न चाहन्छु, विशेष गरी मेरो Glory Worship Team YouTube channel र विवश बिएम मेरो फेसबुक पेजलाई त्यहाँबाट तपाईँले आफ्नो मेरो भिडियोहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। र तपाईँलाई धन्यवाद दिन चाहन्छु जति पनि मलाई हेर्दै हुनुहुन्छ। यो अपलोड भिडियो जति जहाँसम्म पुगेको छ त्यहाँसम्म सब्सक्राइब गरिदिनु होला, त्यहाँसम्म पुर्याइदिनु होला, ताकि हामी म लगायत सम्पूर्ण सचेत हुन चाहिँ जरुरी छ। विशेष गरी म आजको विषय र आजको टपिक्समा म गइहाल्छु। विशेष गरी चाहिँ म आजको समसामयिक विषयलाई लिएर यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। र विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि आजको जेनेरेसनमा हामी प्रभु येशूमा विश्वास गर्ने अनुयायीहरू, हामी उहाँको फलोवर्सहरू चाहिँ हामी जब हामी यस संसारमा छौँ, विशेष गरी यो भिडियो उनीहरूको लागि हो जो चाहिँ 20 वर्षभन्दा तलका केटाकेटीहरू छन् अथवा 15 वर्षभन्दा मुनिका केटाकेटीहरू छन्, 10 वर्षभन्दा तलका केटाकेटीहरू छन्, यानि जसले चाहिँ एउटा बुझ्न शक्ति सामर्थ्य छ अथवा यो चाहिँ सही हो, यो चाहिँ गलत हो भनेर जब उसमा विवेक आउँछ, त्यो व्यक्तिहरूको लागि विशेष गरी यो भिडियो बनाइरहेको छु। र हामी सम्पूर्ण मानव जातिका लागि र सम्पूर्ण विश्वासीहरूको लागि पनि यो भिडियो अनिवार्य छ। र विशेष गरी म भिडियो यस उद्देश्यले बनाउँछु ताकि हामी सम्पूर्ण चाहिँ सचेत हौँ। वचनले पनि हामीलाई बारम्बार प्रभु येशूले भन्नुभएको छ, आफ्नो चेलाहरूलाई प्रभु येशूले आफ्नो त्यो दिनहरूमा भन्नुभएको छ, सचेत हौ, जागरुक हौ, हर हमेसा निरन्तर। पहिलो कोरिन्थी 5:17मा हामी हेऱ्यौँ भने त्यहाँनिर निरन्तर प्रार्थना गर्ने कुराहरू भनिरहेको छ, होइन? त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ अनिवार्य सचेत रहनु जरुरी छ, किनकि हाम्रो जुन आत्मिक दुष्ट शैतान छ नि, त्यो चाहिँ हाम्रो बिचमा उपस्थित छ, त्यो चाहिँ हाम्रो बिचमा वरिपरि घुमिरहेको छ। र विशेष गरी प्रियजनहरू, म के विश्वास गर्न चाहन्छु भन्दाखेरि र तपाईँहरूलाई एउटा विश्वासको कुरा, एउटा शक्तिशाली कुरा के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँ 20 वर्षभन्दा तलको हुनुहुन्छ भने तपाईँलाई सजिलो दुष्ट शैतानले फसाउँछ। तपाईँले कुनै पनि कार्य गर्नु पर्दैन, तपाईँलाई घरमा बसी बसी फसाइदिन्छ। अब तपाईँले सोच्दै हुनुहुन्छ होला, यो कसरी, म त एउटा प्रभुको छोराछोरी हो अथवा म त के भन्छ, मेरो त जन्म के भन्छ विश्वासी घरमा भएको, म चाहिँ एउटा के भन्छ पास्टरको छोरा हो, म चाहिँ फल्नाको छोरा हो, तपाईँले भन्दै हुनुहुन्छ होला, तर तपाईँलाई सजिलो फसाउँछ। किनकि अहिलेको जेनेरेसनलाई सजिलो फसाउने शैतानलाई एकदम छोटो, एकदम सिम्पल कुरा छ। अब मुख्य कुरामा जाउँ, कसरी शैतानले फसाउँछ। यदि तपाईँ टिकटक हेर्नुहुन्छ, टिकटक चलाउनुहुन्छ, बनाउनुहुन्छ, अब तपाईँ भन्नुहुन्छ यसमा गलत के छ, म क्रिस्चियन गीतमा नाच्दिनँ, गाउँदिनँ, तर म क्रिस्चियन गीतमा नाच्छु, म अन्य जाति गीतहरूमा नाच्दिनँ, तर क्रिस्चियन गीतमा म नाच्छु। सबैलाई जानेको कुरा हो, त्यही हो, क्रिस्चियन गीतमा नाच्छु, त्यो चाहिँ राम्रो पक्ष हो, प्रभु येशूलाई महिमा भएको कुरा हो टिकटकमा। अर्कोले भन्छ मनोरञ्जनका लागि म टिभी के भन्छ सिनेमा हल जान्छु, फिल्म हल जान्छु, टाइम पास। कसैले भन्छ मेला ठेला जान्छु, टाइम पास, मनोरञ्जनका लागि, इन्टरटेनमेन्टका लागि। कसैले भन्छ 20 वर्षभन्दा तलका केटाकेटीले त्यस्तो सोच्छ र अहिलेको जेनेरेसन पछिको कुराहरू पनि सोच्छ, तर तिनीहरूलाई फोकस गरेर म यो कुराहरू गरिरहेको छु। र अर्को पक्षले के भन्छ भन्दाखेरि बिहेबारीमा जान्छु, कुनै यो गलत कुरा होइन, तर प्रियहरू यो गलत कुरा होइन, तर शैतानको लागि तपाईँलाई पापमा फसाउने चाहिँ यो मुख्य कारण हो। अब कसरी तपाईँले भन्दै हुनुहुन्छ होला, यदि तपाईँ टिकटक चलाउनुहुन्छ, यदि तपाईँ उफ्रिराख्नु भएको छ, टिकटक बनाउँदै हुनुहुन्छ क्रिस्चियन गीतमा भने तपाईँलाई त्यहीँ फसाइदिन्छ। तपाईँलाई 24 घन्टा टिकटक बनाउन लाउँछ, त्यो क्रिस्चियन गीतमा तपाईँलाई त्यहीँ बाँधेर राख्छ शैतानले। यदि तपाईँ सिनेमा हल जानुहुन्छ भने तपाईँ आज जानुभयो हप्तामा अर्को फिल्म अर्को महिना आउँछ, ओहो यो त मेरो फेभरेट हो, मेरो त्यो फेभरेट हो, यो चाहिँ एकदम राम्रो पक्ष जाऊँ भनेर तपाईँ सिनेमा हल जानु, त्यहाँ तपाईँलाई दुष्ट शैतानले फसाइदिन्छ। अर्कोचोटि पनि आउँदैछ है मेरो फिल्म, त्यो पनि रेडी भएर बस्नु भनेर शैतानले हालिदिन्छ र अर्कोचोटि पनि आउँदाखेरि तपाईँ त्यहाँ फस्नुहुन्छ र तपाईँ जानुहुन्छ। म विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि आज हामीसँग ज्ञान छ, आज बुझ्न शक्ति सामर्थ्य छ। एफिसी 6:1 र 2 मा हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि आमा बुवाको आज्ञा पालन गर्न, किनकि यो चाहिँ उचित छ, किनकि यो चाहिँ पहिलो आज्ञा पनि हो भनेर पावलले सिकाएको छ। तर आमा बुवा नै गलत भएपछि, आमा बुवाले सही शिक्षा नदिएपछि छोराछोरी पनि त्यही शिक्षामा बिग्रिँदै जान्छ। प्रियहरू, यो यथार्थ कुरा हो। त्यसका लागि बुवा आमा सही हुनुपर्छ, त्यसका लागि छोराछोरी सही हुनु पर्यो, अनि मात्रै तपाईँले आफ्नो जीवनलाई बचाउन सक्नुहुन्छ। तर दुष्ट शैतान यस्तो चलाक छ, तपाईँले सोच्दै नसोचेको कुराहरू तपाईँले भन्दै हुनुहुन्छ होला, म डेली सङ्गति जान्छु, डेली हप्तै पछि म चर्च जान्छु, त्यहाँ पनि तपाईँलाई शैतानले फसाउन सक्छ।
अब तपाईँले भन्नुहुन्छ कसरी म हरेक हप्ता सङ्गति जान्छु, म हरेक हप्ता पास्टरलाई भेट्छु, के भन्छ पास्टरलाई भेट्छु, म अगुवाजनहरूसँग भेट्छु, सेमिनार गोष्ठीहरूमा जान्छु, विश्वासीहरूको बिचमा म चाहिँ जान्छु, सङ्गति मिटिङहरू हरेक कुराहरूमा जान्छु। तर म तपाईँलाई त्यहाँ भन्छु, त्यहाँ पनि तपाईँलाई शैतानलाई फसाउन सक्छ। अब तपाईँले सोच्दै हुनुहुन्छ होला मलाई कसरी फसाउन सक्छ? प्रियहरू, संसारमा तपाईँ जानुभयो, त्यहाँ पनि तपाईँले भन्नुभयो त्यहाँ पनि फसाउँछ। तर अब त म विश्वासीहरूको बिचमा जाँदैछु, म त हरेक शनिबार सङ्गति जाँदैछु, हरेक मिटिङ एटेन्ड गर्दैछु, जुनसुकै सेमिनारहरू भयो भने विश्वासीहरूको त्यहाँ म जान्छु। तपाईँले भन्दै हुनुहुन्छ, तर म त्यहाँ भन्छु के भन्दा त्यहाँ पनि तपाईँलाई शैतानले फसाउन सक्छ। यदि तपाईँ हरेक हप्ता शनिबार जानुहुन्छ, तपाईँले एउटा रुटिन बनाउनु भएको छ शनिबार जाने, तर त्यो शनिबार सङ्गतिमा जानमा पनि तपाईँलाई त्यहाँ शैतानले फसाउँछ। यसमा फसाउँछ, तपाईँ त्यहाँ जानुहुन्छ तपाईँलाई निन्द्रा लाग्छ, वचनको लागि निन्द्रा लाग्छ, अल्छी लाग्छ, 24 घन्टा घडी हेर्नुहुन्छ, कतिखेर 2 घन्टा बित्छ, कतिखेर 3 घन्टा बित्छ। तपाईँको मण्डलीमा कुन हिसाबले सङ्गति गर्नुहुन्छ, 2 घन्टा 3 घन्टा कुन अथवा दिनभरि कुन हिसाबले तपाईँ हेरिराख्नुहुन्छ घडी, कतिखेर सकिन्छ, सकेपछि म त्यहाँ जानु छ, सकेपछि उहाँ जानु छ, त्यहाँ जानु छ, यो गर्नु छ, त्यो गर्नु छ भनेर तपाईँले घडी 24 घन्टा हेरिराख्नुहुन्छ। शैतानको त्यो बानी हो र तपाईँको आँखा झिमिक झिमिक गर्छ जतिखेर वचन सुरु हुन्छ। यो यथार्थ कुरा हो। आज केटाकेटीलाई वचन सुरु भयो भने 5 मिनट 10 मिनट छिनछिनमा लागेको लागेको छ, बाहिरभित्र बाहिरभित्र गरिरहेको हुन्छ। सङ्गतिको बेला बाहिरभित्र बाहिरभित्र गरिरहेको हुन्छन्, अल्छी लाग्छ, मोबाइल चलाउँछन्। मैले भन्न खोजेको के हो भन्दाखेरि हो, त्यसैमा तपाईँलाई शैतानले फसाउँछ। मैले यो पनि भन्न खोजेको होइन कि 5-10 मिनट लाग्दाखेरि जानु हुँदैन भन्न खोजेको होइन, तर तपाईँलाई शैतानले त्यसरी युज गर्छ। अब तपाईँले सोच्दै, अब तपाईँले त भनिसक्नु, म त डेली सङ्गति जान्छु, सङ्गति त जानुभयो, मान्छेले त देखिरहेको छ, तपाईँले पनि हेरिराख्नु भएको छ, तपाईँले पनि गरिराख्नु भएको छ कि म डेली सङ्गति गइरहेको छु, तर शैतानले तपाईँलाई त्यहाँ युज गरेको छ। के कारणले भन्दाखेरि यही कारणले सङ्गति जानुहुन्छ तपाईँलाई निन्द्रा लाग्छ, शैतानबाट आउने कुराहरू त्यो। तर म विशेष गरी सचेत गर्न चाहन्छु, विशेष गरी म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु, अथवा म आफू लगायत जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई सचेत र जागरुक गर्न चाहन्छु कि शैतान चाहिँ बडो चलाक छ। शैतानलाई मध्यनजर गर्दै तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्। र अहिलेको केटाकेटी यस्तो छ कि जानी बुझी पनि अधिकांश 90% हामी विश्वासी, 90% एउटा के भन्छ 20 वर्षभन्दा तलका अथवा माथिका जोसुकैलाई पनि एकदम सजिलो शैतानले फसाइरहेको छ। त्यो कुराहरू हामी बुझिरहेका छैनौँ। र 20 वर्षभन्दा तलका केटाहरू त झनै यति बिग्रेर गएको छ। म विश्वासीको कुरा गरिरहेको छु, कुनै पनि अन्य जातिको म कुरा गरेको छैन। ख्रिस्टलाई विश्वास गर्ने परिवारको केटाकेटीहरूको लागि म कुरा गरिरहेको छु। यहाँ कुनै अन्य जातिको कुरा भएको छैन, म तिनीहरूको लागि कुरा गरिरहेको छु जो चाहिँ साँच्चै नै जसले किनकि जसको ब्याङ्क एकाउन्ट छैन नि, तर त्यसको चाहिँ फेसबुक एकाउन्ट र युट्युब एकाउन्ट चाहिँ अनिवार्य छ, जोसुकै होस् अहिलेको जेनेरेसनमा। र त्यस कारणले म तपाईँहरूलाई के सचेत गराउन चाहन्छु भन्दाखेरि प्रभुमा अगाडि बढ्नुहोस्। यदि तपाईँले भन्दै हुनुहुन्छ म त सानै छु, मेरो उमेर पुगेको छैन, यदि तपाईँ बुढेसकाल लागिसक्नुभयो, मेरो त उमेर गयो भन्दै हुनुहुन्छ, तपाईँ एकदम गलत हुनुहुन्छ। वचनले के भन्दछ? सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् भन्छ वचनले। र जो केटाकेटी भए पनि, वृद्ध अवस्थामा भए पनि, युवा अवस्थामा भए पनि परमप्रभुको काम गर्नु चाहिँ जरुरी छ। किनकि यही समय हो, शैतानलाई मौका दिने समय यही हो कि म चाहिँ केटाकेटी छु, म त भर्खर यो म लायकको छुइनँ, म सन्डे स्कुल जान लायकको छुइनँ, सन्डे स्कुल जाने उमेरमा के भन्छ आराधना सङ्गति जान मन लाग्दैन, आराधना जाने सङ्गतिमा सन्डे स्कुल जान मन लाग्दैन। यो शैतानबाट आउने कुराहरू। किनकि तपाईँले सोच्दै गएको तपाईँको दिमागभन्दा नि डबल त्रिबल दिमाग चाहिँ शैतानको छ। र तपाईँले यही कुराहरूबाट एउटा तपाईँले सोच्दै हुनुहुन्छ म राम्रो पक्षबाट परमप्रभुको प्रशंसा गर्छु अथवा परमप्रभुको एउटा काम गर्छु, तर त्यसमा पनि दुष्टले तपाईँलाई हेरिरहेको हुन्छ, तपाईँलाई त्यसैमा फसाउँछ। अब तपाईँले सोच्दै हुनुहुन्छ यसबाट बच्ने कसरी? अब यसको बच्ने उपाय चाहिँ के छ भन्दाखेरि परमप्रभु परमेश्वरमा प्रार्थना गर्नु चाहिँ सबभन्दा ठुलो उत्तम कुरा हो। पवित्र आत्मासँग अगुवाई माग्नु चाहिँ ठुलो कुरा हो र त्यो अनुसार हिँड्नु। तपाईँले केही गर्नुभन्दा अगाडि सोच्नुहोस्, हजारचोटि आफ्नो दिमाग सोच्नुहोस्, यो चाहिँ परमप्रभुबाट हो कि होइन, मैले यो गर्दैछु यो चाहिँ सही हो कि होइन, मैले कसरी यो कुन तरिकाले गर्नुपर्ने हो। प्रार्थना गर्नुहोस् पवित्र आत्मासँग, किनकि पवित्र आत्माले हामीलाई अगुवाई गर्नुभएको छ। वचनले भन्दछ चाहे तिमीहरू भित्र जाऊ चाहे बाहिर आऊ, म चाहिँ तिमीहरूको साथमा छु। त्यस कारणले गर्दाखेरि चाहिँ हामी प्रार्थनामा रहौँ। विशेष गरी त्यो 20 वर्षभन्दा केटाकेटीहरू युट्युब फेसबुकहरूमा जति झुन्डिने कुरा हुन्छ, ट्याग गर्ने कुरा, फोटोहरू 24 घन्टा अपलोड गर्ने कुराहरू, हरेक कुराहरू छ नि, ती नकारात्मक कुराहरूलाई छोडेर प्रभुको वचनलाई अगाडि बढाउनुहोस्, प्रभुको कामलाई निरन्तरता दिनुहोस् र प्रभुको महिमा गर्नुहोस्। नाचेर कुदेर उफ्रेर होइन, तर प्रभुको वचन बाँडेर सेयर गरौँ।
जसले गर्दाखेरि तपाईँको एउटा दुईटा शब्दले पनि कसैको जीवन परिवर्तन हुन्छ अथवा कसैलाई हामी प्रभुमा ल्याउन सक्छौँ र परमेश्वरको महिमा गर्न सक्छौँ भन्ने म यहाँहरूलाई विशेष आग्रह अनुरोध गर्न चाहन्छु। हस् त, सबैलाई जय मसीह।